कार्यक्रम स्थानीय तह र जनप्रतिनिधि।
नमस्कार, क्यापिटल मिडिया ग्रुपको दैनिक प्रस्तुति कार्यक्रम स्थानीय तह र जनप्रतिनिधिमा यहाँलाई स्वागत छ। म कृष्ण तिमल्सिना। स्थानीय तहको काम, स्थानीय सरकारका अनुभव, स्थानीय सरकारका अधिकार, स्थानीय सरकारले हासिल गरेका उपलब्धि र सामना गरिराखेका चुनौतीहरू समेट्ने यो विशेष कार्यक्रम स्थानीय तह र जनप्रतिनिधिमा हामी विशेष गरी देशका विभिन्न स्थानीय तहमा स्थानीय सरकारको नेतृत्व गरिराखेका, अनुभव सँगालिराखेका, जनताका चुनौती र अपेक्षासँग जोडिराखेका जनप्रतिनिधिहरूसँग हामी प्रत्यक्ष संवाद गर्छौँ। यो क्रम हामीले पूर्वी नेपालको इलामबाट सुरु गरेका हौँ र हामी विशेषतः जनताका आवश्यकताहरू असीमित छन्, ती आवश्यकताको प्राथमिकीकरण, त्यसलाई योजना बनाउने, योजना अनुसारको बजेट विनियोजन गर्ने, त्यसलाई कार्यान्वयनमा लैजाने, त्यो बीचमा अनुगमन गर्ने अनि ती योजनाहरूबाट जनताले लाभ लिए कि लिएनन् भनेर अर्को अनुगमन गर्नुपर्ने एउटा विकास प्रशासकीय क्षमता विकास गर्नुपर्ने चुनौतीमा छन् स्थानीय सरकारहरू। किनकि विकास प्रशासकको कठिन भूमिका स्थानीय सरकारले निर्वाह गर्दै गर्दा केन्द्र सरकारसँगको समन्वय, प्रदेश सरकारको भर्थेकका सन्दर्भहरू धेरै पटक आइसकेका छन् र राजनीतिक आग्रह पूर्वाग्रहका कारण कतिपय स्थानीय सरकारहरूले काम गर्न सकिराखेका छैनौँ भनेर गुनासो पनि पोखेका छन्। र विशेष गरी नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सङ्घीय गणतन्त्र नेपालमा जनताको सबैभन्दा नजिकको घरदैलोको सरकारका रूपमा अहिले पनि 753वटा स्थानीय सरकार क्रियाशील रहेको अवस्था छ र सुरुका दिनमा सीमित साधन स्रोतको कुरा, सीमित अनुभवका कुरा, अपर्याप्त पूर्वाधार र अत्यन्तै कमजोर क्षमता भएका जनशक्तिको सन्दर्भ अनि थोरै जनशक्तिका बीचमा पनि समन्वय अभावका कारण कुशल सरकार सञ्चालनका लागि सुरुका दिनमा धेरै चुनौतीहरू स्थानीय सरकारले सामना गर्नु परेको अवस्था थियो र अहिले हरेक नयाँ अनुभव सँगसँगै नयाँ आर्थिक वर्षको बजेट, नयाँ आर्थिक वर्षको योजना तर्जुमाहरू गर्दै गर्दा जनताका आवश्यकताहरू, स्थानीय आवश्यकताहरू, राजनीतिक आग्रह पूर्वाग्रह र चुनौतीहरू सबै स्थानीय सरकारले सामना गरिराखेका छन्, छिचोलिराखेका छन्। र यो परिस्थितिमा अब चाहिँ हामी सोलुखुम्बुको सोलुदुधकुण्ड नगरपालिकाका प्रमुख नाम्गेल जाङबु शेर्पा यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ। समग्रतामा एउटा हिमाली जिल्लाको नगरपालिकाको प्रमुख भएर काम गर्दाका चुनौतीहरू, अनुभवहरू र समग्रतामा समस्याहरू कस्ता छन्? शेर्पाज्यू, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
स्थानीय तह र त्यहाँका जनप्रतिनिधि, हाम्रो यो बसाई विशेष गरी स्थानीय तहका जनप्रतिनिधिहरू कस्ता समस्यासँग जुधिराखेका छन्, केन्द्र र प्रदेशको समन्वयका कुराहरू कस्ता छन्, कानुनी रूपमा के अडचनहरू आइराखेका छ भनेर जुन तपाईँहरू जनताको हरेक दिनानुदिन समस्यासँग जुधिराख्नु भएको छ नि, यो मामिलामा तपाईँको अनुभव के छ आजका दिनसम्मका?
अब तपाईँले अघि चाहिँ पृष्ठभूमिमा भने जस्तै अब स्थानीय तहले काम गर्दाखेरि विभिन्न व्यवहारिक कठिनाइहरू, कानुनी झन्झटहरू र मूलत आर्थिक स्रोतको समस्या चाहिँ स्थानीय तहको जनप्रतिनिधिहरूले अहिलेसम्म बेहोर्दै आएको छ। स्थानीय तह आफैमा एउटा सरकार हो र स्थानीय तह आफैमा एउटा जनताको बिचमा रहेको सरकार भएको कारणले गर्दाखेरि स्थानीय तहबाट जनताले धेरै अपेक्षाहरू राखेका छन् र स्थानीय तह जनताकै बिचमा रहेको सरकार भएको कारणले गर्दाखेरि स्थानीय तहले जुन चाहिँ विकास निर्माण र सेवा प्रवाह जनतालाई गरेको छ त्यो अत्यन्तै पारदर्शिता र प्रभावकारी छ। त्यस कारणले गर्दाखेरि यो स्थानीय तहलाई अलिकति चाहिँ प्रदेश र सङ्घीय सरकारले अलिकति मलजल गर्नुपर्ने, अलिकति मजबुत बनाउनु पर्ने, अझ अलिक बलियो बनाउनु पर्नेमा अहिले स्थानीय तहको काम देखेर जनताहरू स्थानीय सरकारसँग प्रभावित भयो। जनता स्थानीय चाहिँ जनप्रतिनिधिसँग चाहिँ को काम देखेर प्रभावित भएको कुरालाई यो सङ्घीय सरकारमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधि र प्रदेशमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूले चाहिँ नकारात्मक रूपमा लिएका छन्, डाहा गरेका छन्। हाम्रो भूमिका न्यून हुँदै गयो। त्यस कारणले गर्दाखेरि यो स्थानीय तहलाई अथवा स्थानीय सरकारलाई अलिकति कमजोर बनाउनुपर्छ र हाम्रो भूमिका बढाउनुपर्छ भन्ने ढङ्गले चाहिँ लागेको हुनाले अहिले स्थानीय सरकारलाई केन्द्रबाट र प्रदेश सरकारबाट पाउनुपर्ने जुन सहयोग, साथ र सहयोग हो, त्यो नपाइरहेको अवस्थामा पनि अहिले चाहिँ विशेष गरेर यो कोभिड-19 जुन आयो त्यसले पनि के प्रुभ गर्छ भनेर भन्दाखेरि स्थानीय तह चाहिँ वास्तवमै बलियो सरकार हो, एउटा क्षमतावान सरकार भनेको र प्रभावकारी सरकार भनेको यही हो भन्ने अहिले लागेको अवस्थामा पनि चाहिँ यो केन्द्र र प्रदेश सरकारले चाहिँ जुन रूपमा साथ र सहयोग गर्नुपर्ने हो त्यो चाहिँ नपाइरहेको अवस्था छ।
अब यहाँनिर तपाईँहरूको जस्तो नगरपालिकाको सन्दर्भ हेर्दाखेरि एक नम्बर प्रदेशको केन्द्र सरकार सबै हेर्दा अलिकति राजनीतिक रूपमा फरक खालको धार भयो तपाईँले प्रतिनिधित्व गरिराखेको राजनीतिक हिसाबमा। भले जनताको प्रतिनिधि हो, जनता कुनै पनि पार्टी विशेषको पेवा हुँदैन, त्यसमा पूर्वाग्रह राख्न मिल्दैन, विकास निर्माणमा पूर्वाग्रह राख्न मिल्दैन भनिन्छ।
हजुर,
त्यति हुँदाहुँदै पनि त्यो खालको चुनौतीसँग त जुझ्नै पर्ने अवस्था छ। तपाईँको हकमा, तपाईँको नगरपालिकाको हकमा चाहिँ त्यो समस्या आइलागेको छ कि छैन?
तपाईँले भने जस्तै ठ्याक्कै त्यस्तै नै हो कि अहिले चाहिँ अब जनताले चाहिँ चुनेर विश्वास गरेर चाहिँ जनताको चाहिँ प्रतिनिधिको रूपमा स्थापित गरिसकेपछि हामी जुन पार्टीको भए तापनि हामी जनताको प्रतिनिधि हौँ र हाम्रो साझा एजेन्डा भनेको विकास निर्माण र जनतालाई सेवा प्रवाह गर्ने हो, जनतालाई दुःख परेको बेलामा सहजीकरण गर्नु नै हो। तर पनि अहिले धेरै मान्छेहरूले जनताले निर्वाचित गरेर त्यो ठाउँमा आइसकेपछि पार्टी एउटा फरम हो, त्यो ठाउँबाट आएको हो, तर जब निर्वाचित भइसकेपछि हामी साझा हौँ भन्ने कुरालाई धेरैजना प्रतिनिधिहरूले बुझेकै छैनन्। त्यस कारणले अहिले पनि जनताको चाहिँ प्रतिनिधि भइसकेपछि पनि खाली कोर एउटा चाहिँ पार्टीको एजेन्डा मात्र बोकेर हिँड्ने चाहिँ जनप्रतिनिधि हाम्रो चाहिँ जिल्लामा पनि छ। अहिले म त्यहाँ चाहिँ फरक पार्टीबाट प्रतिनिधित्व गरे पनि म अहिले त्यहाँ चाहिँ जनताको समग्र चाहिँ नगरवासीको साझा चाहिँ म प्रतिनिधि हुँ। त्यस कारणले गर्दाखेरि मलाई कुनै पनि पार्टीको चाहिँ एजेन्डा भन्दा पनि म जनताको एजेन्डालाई अगाडि लिएर म अगाडि बढिरहेको छु। र त्यहाँ अहिले चाहिँ अब केही साथीहरूले अब यो चाहिँ काङ्ग्रेसबाट जितेको मेयर भएको कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ प्रदेशबाट चाहिँ विशेष अनुदानहरू अनि समपूरक अनुदानहरू पठाउँदाखेरि र अन्य विकास बजेट पठाउँदाखेरि पनि कटौती गरेर आइसकेको विकासको चाहिँ छुटिसकेको बजेटहरूलाई पनि डाइभर्ट गर्ने त्यो प्रदेशबाट पनि भएको छ र सङ्घबाट पनि भएको छ। त्यस कारणले केही जनप्रतिनिधिहरू पुर्वाग्रही ढङ्गले अगाडि बढेको अवस्था छ। र तपाईँको मिडिया मार्फत मेरो आह्वान छ कि अब हामीसँग छोटो समय छ, हामी 3 वर्ष बितिसकेका छौँ। सङ्घीय सांसद र प्रदेश सरकार सांसदले पनि 2.5 वर्ष कार्य समय उहाँहरूले व्यतीत गरिसक्नु भएको छ। हामीसँग छोटो कार्यकालमा हामी कुनै पार्टीको एजेन्डा नभइकन साझा जनताको एजेन्डा लिएर चाहिँ अगाडि बढाउँ। यसै अगाडि बढेको खण्डमा चाहिँ यो अहिले देश कठिन परिस्थितिमा भएको अवस्थामा अहिले हाम्रो अर्थतन्त्र खुम्चेको अवस्था छ। हामीसँग जे जति स्रोत साधन, सीमित स्रोत साधन छ, त्यसलाई प्रभावकारी ढङ्गबाट परिचालन गरेर जनताको अपेक्षा र जनताको विकासप्रतिको अभिलाषालाई पुरा गर्न हामी एकबद्ध भएर अगाडि बढाउँ भन्ने मलाई लाग्छ।
अर्को जस्तो तपाईँले यो समस्याका बिचमा मैले अलिकति पृष्ठभूमिमा गएँ। 2075 साल असार 15 गते एउटा घोषणा गर्नुभएको थियो नि यो दुधकुण्ड नगरपालिकाको तर्फबाट, हामी फोहोर किन्छौँ, फोहोर लिएर आउनुहोस्, चाउचाउ र चुइगमको खोलको पैसा चाहिँ सबैभन्दा धेरै आउँछ, पानीको बोतल लिएर आउनुभयो भने यति पाउनुहुन्छ। यो ढङ्गबाट जुन एउटा फोहोर सङ्कलन अभियान चलाउनु भएको थियो नि, यो कतिको सफल भयो तपाईँको नगरपालिकामा?
यो अहिले हामीले ठ्याक्कै चाहिँ त्यो हामीले घोषणा गरे तापनि पछि चाहिँ हाम्रो त्यो अन्य कार्यक्रम यति त्यो फोर्स मैला व्यवस्थापनसँग सम्बन्धित कार्यक्रम यति राम्रो अगाडि बढेर गयो कि अहिले तपाईँ सोलुदुधकुण्ड नगरपालिकामा तपाईँ जानुभयो भने त्यहाँ कुनै फोहोर चाहिँ बेच्नको लागि ल्याउनको लागि फोहोर नै छैन। त्यस कारणले गर्दा अहिले हामीले फोहोर किन्नु परेको छैन। हामीले त्यतिखेर चाहिँ फोहोर मैला व्यवस्थापन गर्नलाई विभिन्न उपायहरू अवलम्बन गर्ने क्रममा फोहोर मैलाहरू स्रोतमा न्यूनीकरण गर्ने, जनचेतना अभिवृद्धि गर्ने र आएको फोहोरलाई चाहिँ रिसाइकलिङ गर्ने आदि इत्यादि यावत कुराहरूलाई हामीले अवलम्बन गर्यौँ। र त्यही क्रममा हामीले स्कुलबाट निस्किने फोहोर अथवा चाहिँ अन्य ठाउँबाट निस्किने फोहोरलाई तपाईँहरूले ल्याउनुहोस्, नगरपालिकामा अथवा वडा कार्यालयमा तपाईँहरूले त्यहाँ डेलिभर गर्नुहोस्, हामी केजीको हिसाबले तपाईँहरूलाई त्यो फोहोर किन्छौँ र हामी चाहिँ त्यो फोहोरलाई रिसाइकल सेन्टरसम्म हामी व्यवस्थित ढङ्गले पुऱ्याउँछौँ। ढङ्गबाट हामी हाम्रो यो दिगो रूपमा नगरभित्रको फोहोर मैला व्यवस्थापन गर्ने र नगरलाई एउटा चाहिँ स्वच्छ र सुन्दर नगरपालिका बनाउने अभियानमा हामी त्यसरी जुट्यौँ। तर भाग्यवास के भइदियो भने त्यो खालको फोहोर ल्याएर हाम्रो नगरपालिकामा पुर्याउनको लागि त्यो फोहोर मैलाको अभावै भयो होइन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ समग्र नगरपालिकाले लिएको फोहोर मैला व्यवस्थापन सम्बन्धीको नीति र कार्यक्रम एकदम प्रभावकारी छ। अहिले तपाईँ जानुभयो भने यो कोभिड-19को समयमा पनि नगरपालिकामा एकदम स्वच्छ सुन्दर पानीको स्रोतदेखि बाटोघाटोदेखि हरेक बजार एकदम सफा भएर गएको छ। अहिले नगरपालिकाले एउटा सफा र सुन्दर नगरपालिकाको आकार ग्रहण गर्दैछ।
अर्को नयाँ नयाँ अनुभवहरू चाहिँ कस्ता रहे, के हुँदो रहेछ? लामो 2 दशक लामो एउटा रिक्ततापछि आएको जनप्रतिनिधि, त्योभन्दा अगाडि कर्मचारी तन्त्र, त्यसभन्दा पछाडि आएको एउटा सर्वदलीय संयन्त्र, यसले गर्दाखेरि धेरै व्यथिति थियो, धेरै समस्याहरू थिए, धेरै अपचलन थियो भन्ने गुनासै गुनासोका बिचमा तपाईँहरू चुनिएर आउनुभयो।
हजुर,
एउटा अवसर पनि थियो, चुनौती पनि थियो। कस्ता कस्ता चुनौती आए, कस्ता कस्ता अवसर सिर्जना गर्नुभयो?
अहिले 2 दशक चाहिँ स्थानीय सरकार कर्मचारी जनप्रतिनिधिको अभावमा कर्मचारीले चाहिँ स्थानीय चाहिँ सरकार सञ्चालन गर्दै आएको यहाँलाई थाहा नै छ। र त्यो समयमा 2 दशकमा अत्यन्तै विकृतिहरू, भ्रष्टाचार अनि पारदर्शिता अभावको कुराहरू धेरै आएको थियो। र अहिले तपाईँले धेरै स्थानीय तहमा बुझ्नुभयो भने त्योभन्दा अझ डरलाग्दो भ्रष्टाचार स्थानीय तहमा छ, त्योभन्दा बढी अपारदर्शिता स्थानीय तहमा छ।
छ।
तपाईँलाई थाहा छ स्थानीय तहको प्रमुख आफै चाहिँ मेसिन डोजर खरिद गर्ने, आफै उपभोक्ता समिति गठन गर्ने, आफ्नै श्रीमती शाखा सन्तानको नाममा चाहिँ ठेक्काको फर्म दर्ता गरेर गुमारो पाराले ठेक्कापट्ट आफैले चाहिँ लिने र अन्तत स्थानीय तहमा आएको स्रोत साधन गुमाउरो पाराले आफ्नै खल्तीमा पार्ने त्यो खालको विकृति अहिले लगभग लगभग धेरै स्थानीय तहहरूमा त्यो छ। तर तपाईँले मेरो नगरपालिकाको कुरा गर्नुहुन्छ भने मेरो नगरपालिकामा अहिले पनि म दावाको साथ भन्छु, हाम्रो नगरपालिकामा पारदर्शिता सुशासन मलाई लाग्छ प्रदेश नम्बर 1 सबैभन्दा बढी सुशासन र पारदर्शिता कायम भएको स्थानीय तहमा मेरो नगरपालिका पर्छ। र यो कहाँबाट पनि प्रमाणित हुन्छ भने अहिले हामीले जुन हामी निर्वाचित भएदेखि यता हामीले राखेका कार्यपालिका बैठकहरू, नगरसभाहरू अत्यन्तै सर्वसम्मत ढङ्गबाट चाहिँ निर्णयहरू पारित भएर आएको छ। हाम्रो अहिलेसम्म नगरपालिकाको कुनै पनि गतिविधि, क्रियाकलाप, विकास निर्माणको विषयमा कहीँ अदालतमा कहीँ मुद्दा मामिला छैन, अख्तियारमा कहीँ मुद्दा मामिला छैन। जनप्रतिनिधिहरू, वडा सदस्यहरू सबै सन्तुष्ट छन्, नगरवासीहरू सन्तुष्ट छन्, अरू राजनीतिक दलहरू अत्यन्तै सन्तुष्ट छन्। र हाम्रो नगरपालिकामा अहिले हामी आफैले दमकल खरिद गऱ्यौँ, हामीले एम्बुलेन्स खरिद गऱ्यौँ, हामीले नगरपालिकाको जनप्रतिनिधि चाहिँ चढ्ने गाडी हामीले खरिद गरेनौँ, हामीले बरु चाहिँ ट्रिपट खरिद गऱ्यौँ, रोलर निर्माणका लागि चाहिने उपकरणहरू रोलर खरिद गऱ्यौँ, दुई दुईवटा डोजर हामीले नगरपालिकै नाममा खरिद गऱ्यौँ।
नगरपालिका।
त्यस कारणले गर्दाखेरि र नगरपालिकाले आफैले आफ्नो चाहिँ मेसिन उपकरणहरू जुटाएर विकास निर्माणको गतिलाई हामीले अगाडि बढायौँ। र यसले के देखाउँछ भने नगरपालिकाले आफूसँग भएको सीमित स्रोत साधनलाई प्रभावकारी ढङ्गबाट, पारदर्शी ढङ्गबाट परिचालन गरेर नगरको विकासलाई अगाडि बढाएको भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। त्यस कारणले गर्दाखेरि अरू पालिकाहरूमा धेरै विकृति हुँदा हुँदै पनि नगरपालिका सुशासनको हिसाबले, पारदर्शिताको हिसाबले, समावेशीको हिसाबले, जनतालाई चित्त बुझाएर काम अगाडि बढाउने हिसाबले नगरपालिका अरू पालिकाहरूभन्दा फरक ढङ्गले अगाडि बढिरहेको छ भन्ने मलाई लाग्छ।
प्राथमिकता चाहिँ के हो तपाईँहरूको?
नगरपालिकाको प्राथमिकता पहिला हाम्रो सुरुमा कृषि के अरे सुरुमा सडक थियो होइन। हामीले प्रत्येक चाहिँ वडा वडामा, प्रत्येक टोल टोलमा हामीले सडक सञ्जाल विस्तार गर्नु थियो र त्यसपछि हामी बिस्तारै हामीले प्राथमिकतालाई चेन्ज गऱ्यौँ। हामीले कृषिलाई अलिकति प्राथमिकता, कृषि पशुपालनलाई र रोजगारलाई प्राथमिकता दिँदै आयौँ र यसपटक यो कोभिड-19 सुरु भइसकेपछि हामीले कृषि अनि युवा स्वरोजगारलाई पनि प्राथमिकतामा राख्दा राख्दै हामीले कोभिड-19लाई पनि र यो विशेष गरेर स्वास्थ्य क्षेत्रलाई हामीले प्राथमिकतामा राखेर अगाडि बढाएको छौँ। अहिले हाम्रो बजेट हेर्नुहुन्छ भने प्रशस्तै बजेट हामीले स्वास्थ्य क्षेत्रमा लगानी गरेको छ र स्वास्थ्य क्षेत्रमा हामीले एउटा कोरोना कोष नै खडा गरेको अवस्था छ। र अहिले हामीले नगरपालिकाभित्र हामीले 3-4वटा अत्यन्तै व्यवस्थित क्वारेन्टाइनहरू बनाएको छौँ, आइसोलेसन सेन्टर बनाएको छौँ। हामी त्यो आइसोलेसनलाई थप चाहिँ सुविधासहित हामी त्यसलाई विस्तार गर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि अब प्राथमिकता अलिकति पछिल्लो चरणमा कोभिड-19 सुरु भइसकेपछि अलिकति चेन्ज भएर अलिकति स्वास्थ्य क्षेत्रले पनि प्राथमिकता पाएको छ।
अन्त्यमा चुनौतीहरू चाहिँ के देख्नुहुन्छ? अहिले बजेट ल्याउनु भएको होला, कार्यक्रमहरू त्यो अनुसार तर्जुमा गर्नुभएको होला, जनताका अपेक्षाहरू जोडिएर आइराखेका छन्, बिदा हुने बेला भएको, अब निर्वाचनमा गरेका प्रतिबद्धताहरू सम्बोधन गर्नुपर्ने छ अर्को चुनावको तयारीको सन्दर्भमा, त्यो मामलामा हेर्दाखेरि चुनौतीहरू के के देखिराख्नु भएको छ?
अब
अनुकूलको केन्द्र सरकार छैन, अनुकूलको प्रदेश सरकार छैन।
अहिले हामीलाई चुनौतीको रूपमा भन्ने हो भने अहिले समग्र देशको अर्थतन्त्र चाहिँ को आकार डाउन साइज भएको छ, खुम्चेको अवस्था छ। र अहिले चाहिँ सङ्घीय सरकारले चाहिँ स्थानीय तहलाई अनुदान दिँदाखेरि सिलिङ बढाएर पठाइदिने र सिलिङ बढाएको आधा पनि बजेटमा पठाइदिँदाखेरि हामीलाई चाहिँ बजेट र कार्यक्रम बनाउन अत्यन्तै चुनौती भएको छ। हामीलाई यहाँबाट सिलिङ तोकेर आइसकेपछि त्यो सिलिङ हामीले पारदर्शी रूपमा सङ्घीय सरकारले हामीले यति प्रकारको सिलिङ पठायो भनेर हामीले त्यहाँ भन्नुपर्ने चाहिँ हामीलाई बाध्यता छ। र त्यति आइसकेपछि त्यही सिलिङभित्र रहेर हामीले कार्यक्रम बनाउनु पर्ने हामीलाई बाध्यता छ। तर चाहिँ राजस्वको कुरो, सशर्तको वित्तीय सामान्यीकरणको यहाँबाट चाहिँ पैसाहरू अनुदान पठाउँदा 50देखि 60% मात्र पठाउने गरेको छ, 40% पैसा चाहिँ कम पठाउने गरेको छ। यसले गर्दाखेरि स्थानीय तहलाई टाट पटाउने हो कि आर्थिक रूपमा धाराशायी बन्ने हो कि भन्ने खालको चाहिँ अहिले चुनौती हामीसँग छ। म तपाईँलाई उदाहरणको रूपमा दिन चाहन्छु, सङ्घीय सरकारले राजस्वमा नगरपालिकालाई एराउन्ड 10 लाख 10 करोड पैसा पठाउँछु भनेर हामीले सिलिङ तोकेर आयो गत चाहिँ चालु वर्ष। त्यसमा 10 करोड पठाउँछु भनेर भन्यो, तर अन्ततः 6 करोडभन्दा बढी आएन। हामीले 10 करोडको राजस्व बाँड्नको सिलिङभित्र राखेर हामीले उपभोक्ता समितिहरू कार्यक्रम बनायौँ। त्यो कार्यक्रम कोही उपभोक्ता समिति मार्फत हामीले सञ्चालन गऱ्यौँ, कोही कार्यक्रम हामीले ठेक्कापट्टा लगायौँ। तर आज पैसा कम आउँदाखेरि चाहिँ उपभोक्ता या चाहिँ निर्माण व्यवसायीलाई हामीले चाहिँ भुक्तानी गर्न नै हामीलाई अत्यन्तै समस्या भएको छ। त्यस कारणले यो कुराहरू र अनि आफ्नो आन्तरिक चाहिँ राजस्व पनि यो चाहिँ पहिला वर्षको तुलनामा गत वर्ष चाहिँ त्यो चाहिँ कम भएर गएको छ। यो यावत कुराहरूले गर्दाखेरि अलिकति यो स्रोत साधनको नै अलिकति चाहिँ चुनौतीको रूपमा खडा भएको छ। र त्यति हुँदा हुँदै पनि हामी अहिले अत्यन्तै सजग भएर यो वर्ष हामीले यो कुराहरूलाई मध्यनजर गरेर हामीले विकास के अरे चाहिँ निर्माणको कार्यक्रमहरू अगाडि बढाएका छौँ। हामीलाई मुख्य कुरा भनेको हामीलाई कुनै कानुनी झन्झट पनि त्यति साह्रो छैन। हामीलाई कानुन, हामीलाई आवश्यक पर्ने स्थानीय कानुन हामीले नै बनाएका छौँ र हामीले त्यही कानुनमा टेकेर विकास निर्माणको कामहरू गरेको छौँ। र हामीलाई अलिकति अघि तपाईँले भने जस्तो अलिकति राजनीतिक रूपमा अलिकति समन्वय गर्नुपर्ने, अलिकति सह अस्तित्वको भावनाको अलिकति अभाव भएको छ भने केन्द्र र प्रदेश सरकारबाट अलिकति पूर्वाग्रही ढङ्गले बजेटहरू पठाउने, कार्यक्रमहरू पठाउने त्यो पनि एउटा चुनौतीको रूपमा देखेको छ भने अहिलेको कोभिड-19को कारणले गर्दाखेरि यो आर्थिक जुन वृद्धिमा जुन ह्रास आयो त्यो कारणले गर्दाखेरि अलिकति जनताले अपेक्षा राखेको विकास निर्माणको कामहरूलाई हामीले समयमा पुरा गर्न सक्दैनौँ कि भन्ने त्यो खालको कुराहरू चुनौतीको रूपमा अगाडि आएका छन्।
चुनौतीहरू हुन्छ। यहाँको यो महत्त्वपूर्ण समयका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
नाम्गेल जाङबु शेर्पा सोलुखुम्बुको सोलुदुधकुण्ड नगरपालिकाका मेयर हुनुहुन्छ। समग्रतामा 1 नम्बर प्रदेश अन्तर्गतकै सोलुखुम्बु हिमाली जिल्ला, पर्यटकीय क्षेत्र, प्रशस्तै पर्यटकीय कृषि पर्यटनको सम्भावना रहेको क्षेत्र, पर्यावरणीय हिसाबमा वातावरणीय हिसाबमा अत्यन्तै मैत्रीपूर्ण सहरी क्षेत्र भनेर इङ्गित भएको दुधकुण्ड नगरपालिका सोलुदुधकुण्ड नगरपालिकाले के गरिराखेका छ? पछिल्लो निर्वाचन पछाडि चुनिएर आइसकेका जनप्रतिनिधिहरूले काम गर्ने सवालमा केन्द्र सरकार अथवा प्रदेश सरकार आफू अनुकूलको नहुँदाखेरि काम गर्न अत्यन्तै कठिन भयो। बजेट व्यवस्थापनका सन्दर्भमा, बजेट निकासका सन्दर्भमा, योजना तर्जुमाका सन्दर्भमा, योजनाको प्राथमिकीकरणका सन्दर्भमा अत्यन्तै धेरै समस्याहरू आइलागेका छन् भनेर गुनासो नै गुनासो बीचमा पोखिएको अवस्थामा त्यो अनुभव चाहिँ सोलुदुधकुण्ड नगरपालिकाको छ कि छैन? मेयर नाम्गेल जाङबु शेर्पाको अनुभव पनि लगभग त्यस्तै देखियो। प्रदेशले पनि पूर्वाग्रही दृष्टिकोण राखिरहेको छ, केन्द्रले पनि त्यही खालको व्यवहार गरिराखेको छ। स्थानीय तहमा चुनिएर आएका नेकपा इतरका जनप्रतिनिधिहरूले किन काम गर्न सकिराखेका छैनन् भनेर प्रश्न उठाउने प्रशस्तै ठाउँहरू यही दुईवटा सत्ताले दिइराखेको छ भन्ने अनुभव हामीलाई योभन्दा अगाडि हिजै पनि हामीले माध्यमसँग संवाद गर्दा यही खालको समस्या सुनिराखेका थियौँ यसभन्दा अगाडि, र यही समस्या अहिले सोलुदुधकुण्ड नगरपालिकाका प्रमुखको पनि त्यही रह्यो। भन्दा जनता कसैको पेवा हुँदैनन्, विकास निर्माण कसैको पेवा हुँदैन। राज्यकोषमा भएको बजेट छुट्याउने सन्दर्भमा कसैले पनि तेरो र मेरो गर्न पाइँदैन, किनकि जनता सबैका साझा हुन्। एउटा पार्टीले जितेको होला, अर्को हार्ने पार्टीका पछिल्तिर मतदाताका रूपमा आएका, समर्थकका रूपमा आएका, शुभेच्छुकका रूपमा आएका पनि त्यही नगरपालिकामा बस्ने जनता हुन्छन्। त्यसकारण एउटा पार्टी विशेषका नेताको प्रतिनिधिको अनुहार हेरेर बजेटमा, कार्यक्रममा, विकास निर्माणमा आग्रह पूर्वाग्रह साध्दा त्यसले समग्र पुरै स्थानीय तहलाई तहस नहस पार्छ, स्थानीय तहको आवश्यकता सम्बोधनमा समस्या सिर्जना गर्छ। यहाँनिर सरकार, प्रदेश सरकार पूर्वाग्रही भावनाबाट बाहिर निस्कनुपर्ने देखिन्छ। हामी स्थानीय सरकार र स्थानीय तह अनि जनप्रतिनिधि भन्ने यो संवादमा बस्दै गर्दाखेरिका अनुभवहरू जुन हामीलाई स्थानीय सरकारका प्रमुखहरूले साटिराख्नु भएको छ त्यस आधारमा हामी भनिराखेका छौँ। स्थानीय तहको काम धेरै छ, स्थानीय तहको जिम्मेवारी धेरै छ, अनुभवहरू धेरै तितो नमिठो सँगालेर अगाडि बढिराखेका छन्, जनताको तमाम समस्यासँग प्रत्यक्ष रूपमा जुधिराखेका छन्। उनीहरूलाई कानुनले अधिकार दिएको छ, संविधानले अधिकार दिएको छ, तर अधिकार कार्यान्वयनका गर्ने सन्दर्भमा, संविधान कार्यान्वयन गर्ने सन्दर्भमा जब केन्द्र सरकार नै अनुकूल बनिदिँदैन, जब प्रदेश सरकार नै अनुकूल बनिदिँदैन, त्यति बेला उपलब्धिको मामिलामा स्थानीय सरकारहरू पटक पटक चुक्नुपर्ने हुन्छ। त्यही परिस्थिति बनिराखेको छ र यही परिस्थितिका बीचमा अर्को चुनाव आउने पूर्व तयारीको पेरिफेरीमा अहिले स्थानीय सरकारहरूलाई चुनौती थपिएको छ। अघिल्लो चुनावमा गरेका प्रतिबद्धताहरू कसरी कार्यान्वयन गर्ने? यो मामिलामा एउटा स्थानीय सरकारका प्रमुखहरूले गरिराखेका काम, सामना गरिराखेका चुनौतीबाट अर्को स्थानीय सरकार प्रमुखहरूले कसरी के कुरा सिक्ने, स्थानीय सरकारहरूले सिक्नुपर्ने कुराहरू, पन्छाउनु पर्ने चुनौतीहरू के कस्ता रहेका छन्? किनकि राम्रा कुराहरू पछ्याउनुपर्छ, नराम्रा कुराहरू किनारा लगाएर हिँड्नुपर्छ र अनुसरण गर्नुपर्ने कुराहरू अनुसरण गर्नुपर्छ र दोहोऱ्याउन नहुने गल्तीहरू जुन स्थानीय सरकारहरूले जानेर नजानेर गरिराखेका छन् त्यो गल्ती अर्को स्थानीय सरकारले, स्थानीय तहका जनप्रतिनिधिले दोहोऱ्याउनु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसैले हामी यो बसाइमा छौँ, स्थानीय तह र जनप्रतिनिधि। र विशेषतः अधिकांश स्थानीय तहहरूको प्राथमिकता बाटो छ र कतिपय स्थानमा पूर्व शर्तहरू पालना नगरी बाटो खनिएका छन्, विपत्ति निम्त्याइएको छ। सर्वदलीय संयन्त्रका नाममा विगतमा खोस्रिएका पाखो भित्तोबाट अहिले पहिरो खसिराखेको छ, त्यसले बस्ती लगिराखेको छ। यो परिस्थिति सोलुखुम्बुको सोलुदुधकुण्ड नगरपालिकासँग अहिले आइपरेको छ कि छैन? मेयर नाम्गेल जाङबु शेर्पाको अनुभव अनुसार नगरपालिका आफैले डोजर किनेको छ। यहाँनिर जनप्रतिनिधिहरूले डोजर किनेर जनप्रतिनिधिहरू स्थानीय कोषमा भएको पैसा भोगचलन गर्ने सन्दर्भमा ठेकदार बन्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति त्यहाँ दोहोरिन दिएको छैन भनेर उहाँले दाबी गरिराख्नु भएको छ। किनकि पारदर्शिता, जवाफदेहिता, इमान्दारिता भयो भने जनताले त्यसको मूल्याङ्कन गर्नेछन्। आगामी चुनावमा आवधिक निर्वाचन हुन्छ प्रजातान्त्रिक पद्धतिबाट चलेको मुलुकमा, र आवधिक निर्वाचनमा जनताले त्यसको हिसाब किताब राखेका हुन्छन् र त्यही अनुसारको जनमत सङ्कलन गर्नका लागि सहजता निर्माण हुनेछ। यो परिस्थितिमा सोलुदुधकुण्ड नगरपालिकाले सकारात्मक कोणबाट काम गरिराखेको दाबी उहाँले गर्नुभयो। तथापि हामी स्थानीय तह र जनप्रतिनिधि यो बसाइमा जोडिएकोमा नाम्गेल जाङबु शेर्पालाई फेरि पनि धन्यवाद दिन्छौँ। कार्यक्रमको समय सकिएको छ। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल सिन्हा बिदा हुन्छु। नमस्ते।